Good morning. अहिले चाहिँ बिहानीको 5 AM भइरहेको छ। आज चाहिँ हामी बिक्रम बाबा जाँदैछौँ।
भगवान भन्ने बित्तिकै मान्छेको मनमा चाहिँ एउटा डर पैदा हुँदो रहेछ कि होइन, शुद्ध भएर जानुपर्छ, सफा भएर जानुपर्छ। एक महिनादेखि ननुहाउने मान्छेहरू नुहाएर जान्छ कि बिहान बिहान हेर्नु न चिसो पानी। अहिले चाहिँ हामी बिक्रम बाबाको थानभन्दा अगाडि 3 किलोमिटर अगाडि नै मेन इन्ट्रान्स राखेको रहेछ। त्यहाँबाट उता चाहिँ पुलिसले जान दिएन, आर्मीहरूले। त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ भगवानको लागि चढाउनलाई धुप बत्ती, नरिवल होइन, स्पेसल्ली जो सालको लिङ्गा के चाहिने रहेछ पूजा गर्नको लागि, त्यो लिँदैछौँ सरसामानहरू। अनि त्यसपछि चाहिँ यहाँ बहिनीले फेरि ध्वजाहरू होइन, मालाहरू अनि घन्टीहरू लियो। अब चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो यहाँबाट। हाम्रो दिदी भर्खरै आउनुभयो। हाम्रो दिदी चाहिँ पल्लो गाउँबाट आउनुपर्ने, हामी ओल्लो गाउँबाट आएको, यहाँ आएर भेट भएको। अहिले चाहिँ हामी यो रापती नदीमाथि बनेको पुल क्रस गर्दैछौँ। यो पुललाई चाहिँ नेपालकै दोस्रो लामो पुल पनि भनेर चिन्ने गर्छ। यसको लम्बाइ चाहिँ करिब 865.42 मिटरमा बनेको यो लामो पुल होइन। पहिला पहिला त हामी डुङ्गा चढेर क्रस गर्थ्यौँ यो नदी, अहिले चाहिँ पुल बनेको भएर एकदम सुविधा भएको छ। हामी चाहिँ अहिले निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। कतिपयहरू चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ, किनभने बिहान छिटो जाँदा भिड पनि हुँदैन अनि घामले पनि भेट्दैन क्या। यहाँ दायाँ बायाँ चाहिँ यहाँ कसाराको ब्यारेक छ, आर्मी ब्यारेक होइन। यहाँ चाहिँ निकुञ्जभरिको आर्मीहरू बस्ने बेस क्याम्प हो। उहाँ चाहिँ बेस फादर के हेर्नु न, मलाई बचपनको सानो सानोको याद आयो। हाम्रो बुवाले नि यसरी नै काँधमा हालेर हिँड्नुहुन्थ्यो हामीलाई मन्दिर जाँदा या उकालो चढ्दा। यस्तो डोकोहरू चाहिँ ठाउँ ठाउँमा राखिदिएको छ ताकि फोहोर जथाभावी नफालोस् र वन्य जन्तुहरूले चाहिँ नखाओस् भनेर। अहिले चाहिँ बिहानको सूर्योदय भएको छ भर्खर। यो साइडमा चाहिँ महिलाहरूको लागि शौचालय, यो साइडमा चाहिँ पुरुषहरूको लागि बनाइदिएको छ ताकि जथाभावी दिसा पिसाब कसैले नगरोस्। अहिले हामी बिक्रम बाबा थान नजिकै आइसकेका छौँ होइन। बल्ल बिक्रम बाबा एउटा प्रख्यात मन्दिर हो होइन। यो चितवन जिल्ला नेसनल पार्क कसारामा अवस्थित रहेको छ। यो चाहिँ थारू, कुमाल, दराई कम्युनिटीका हिन्दू धार्मिक प्रथामा आधारित मन्दिर हो होइन। धेरै वर्ष पहिले यो जङ्गलको बिचमा चाहिँ एउटा सालको फेदमा एउटा ढुङ्गा भेटेको र त्यो ढुङ्गा चाहिँ बिक्रम बाबाको स्वरूप रहेको हुँदा त्यहाँका बासिन्दाहरूले सच्चा मनले पूजा गरी आफ्नो मनोकामना पुरा भएको आस्था रहेको र सच्चा मनले मागेको वरदान पाउने विश्वास गर्छन् होइन। यो मन्दिर हर साल 15 दिन पूजा र दर्शनको लागि खुल्ने हुन्छ। यहाँ चाहिँ धेरै टाढा टाढाबाट पनि भक्तजनहरू आउने र भिड लाग्ने गर्छन् क्या। स्पेसल्ली चैत्र दशमीको दिनमा चाहिँ यो पूजा हुने गर्छ होइन। आफ्नो मनोकामना पुरा भएको खण्डमा कसैले बलि दिने पनि गर्छ, कसैले चाहिँ परेवा उडाउने र दर्शन गर्ने गर्छ। पूजासुजा गरियो, दर्शन पनि भयो होइन। त्यसपछि हामीले प्रसादी खायौँ नरिवल के, नरिवल अब सबै भगवान्लाई चढ्छ, यो शुद्ध पनि छ होइन। त्यसपछि दायाँ बायाँ घुम्दै घुम्दै हामी चाहिँ क्रोकोडाइल ब्रिडिङ सेन्टरतिर लाग्यौँ होइन। यहाँ चाहिँ हेर न, खानेपानीको पनि सुविधा छ, जङ्गलभित्र पनि एकदम सबै कुरा सुविधा छ क्या। यो चाहिँ धमिराको गोलो, धमिराको गोलो कहिले पनि फुटाउनु हुन्न अरे है। हाम्रो बहिनी हेर न ठुमक ठुमक गर्दै गर्दै अगाडि। यो चाहिँ क्रोकोडाइल ब्रिडिङ सेन्टर हो, यो भित्र टिकट काटेर जानुपर्ने रहेछ। यहाँ चाहिँ गाडा रहेछ होइन। यो गाडा चाहिँ हाम्रो घरमा पनि थियो पहिला पहिला होइन। अब हरेक किसानीको घरमा चाहिँ यस्तो गाडा हुन्छ क्या। यहाँ अगाडि चाहिँ एक हाल गोरु या राँगा राखिन्छ होइन। यो गाडा चाहिँ खेतीपाती बोक्न, मल बोक्नको लागि चाहिँ प्रयोगमा ल्याइन्छ। किसानहरूको घरमा गाडा नहुने नै हुँदैन क्या। एकदम गर्मी भइरहेको थियो। अनि त्यसपछि हामीले एउटा एउटा आइसक्रिम ल्यायौँ र यो छारीमा आएर बसेर खान थाल्यौँ। अनि यहाँबाट चाहिँ एउटा हिरोनीले चाहिँ कहाँबाट चटपटे चटपटे लभर, चटपट नभए त यो बाँध्दै बाँधिने। त्यसपछि हामीले यहाँ आएर चाहिँ बसेर खायौँ चटपटे मजाले। चटपट खाइसकेपछि चाहिँ हामी फेरि गोही हेर्न गयौँ होइन। यहाँ चाहिँ एकदम धेरै प्रकारका गोहीहरू रहेछ, घडियाल, मगर गोही होइन। म चाहिँ धेरै घुम्न सकिनँ, एकदम गर्मीले आतिसकेको थियो। अनि म निस्केँ, अनि सबैजना निस्क्यो। यहाँ चाहिँ सौराबाट चाहिँ यहाँ भिजिटरहरू ल्याउनु भएको रहेछ। अनि त्यसपछि फेरि आउँदाखेरि यो हात्तीको अगाडि फोटो खिच्ने भन्न थाले बहिनीहरू।
अहिले हामी नारायणीको पुलतिर आइसक्यौँ होइन, अब घर जाँदैछौँ। घर जाने क्रममा चाहिँ यी छेउछेउ बाटोमा चाहिँ यहाँ स्टल राखेर चाहिँ यहाँ दोकानहरू थियो होइन। बहिनीहरूले चुरा पोते किन्न थाले, कसैले के के किन्न थाले। म चाहिँ गर्मीले आत्तिसकेको थिएँ, छिटो छिटो हिँडेँ। दाइ आइसक्नु भएर चाहिँ लिनलाई। त्यसपछि हामी सबैजना फेरि टेम्पोमा चढेर घरतिर लाग्यो। आजलाई यति नै। Have a good day everyone. See you again. Take care.